है गाइज, यहाँ चाहिँ 800 मिटर सुरु हुँदैछ कम्पिटिसन, एनपिटिएको कम्पिटिसन हुँदैछ 800 मिटरको। हेरौँ।
अगाडि आउनु, अगाडि आउनु, यहाँ लाइनसम्म, लाइन।
हो यहाँ। है, कम्पिटिसन बाबा।
गोप्दै, ओ गोप्दै, फोटो फिनिस।
है ल है, कम्प्लिट गर्यो, कम्प्लिट गर्यो, फर्स्ट राउन्ड कम्प्लिट गर्यो। हो, तिनजनै गरौँ गएको त मेरो त। आमामामा। ल, बधाई छ। जितेर देखाइदियो केटाले त। ल, कङ्ग्रेचुलेसन बोइजहरू। ल ल ल ल, गुड। राम्रो कुद्यो जान्छ। कस्तो भयो त? सेकेन्ड हानिदियो। फर्स्ट पनि हाम्रै, सेकेन्ड पनि हाम्रै। ल ल, सन्दीपले राम्रो गरिदियो नि त, तिमीले गर्दा अरूलाई गाह्रो बनायो। ठिक छ, नाइस। ल, कङ्ग्रेचुलेसन बाबु। ल, लाउरे पनि यसरी नै भएर देखाउने है। फर्स्ट हानिदियो। आमामामा, कतिको गाह्रो भयो थियो? त्यत्रो चाहिँ नि ट्रेनिङ सेन्टर मध्येमा ब्रिगेडले जितिदियो। फर्स्ट पनि सेकेन्ड पनि, धन्नै थर्ड पनि भ्याइदिएको फेरि। ल ल, कङ्ग्रेचुलेसन बाबु।
यो चाहिँ ब्रिगेडको केटाहरूले आज चाहिँ रङ्गशालामा 800 मिटरमा चाहिँ फर्स्ट सेकेन्ड पोजिसन दुइटै हान्न सफल भएको छ ब्रिगेड गोर्खा ट्रेनिङ सेन्टरको केटाहरू। यहीँ छ हाम्रो केटाहरू। आजको 800 मिटरको सेकेन्ड म्यान चाहिँ यहाँ छ। कस्तो छ केटा? मजा आयो नि? यतिको जोस चाहिँ हुनुपर्छ। भाइ भएपछि नाइस भाइ, नाइस, बब्बाल। आज चाहिँ एकदम केटाहरूको फाइनल थियो, धेरै राम्रो हान्छ केटाहरूले।
गर्दैछ। आजको 800 मिटरको फाइनलको फर्स्ट म्यान चाहिँ
आज होस्टेलमा पैसा आउँदैछ 34,000।
यता यस्तो छ। आजको फर्स्ट म्यान 800 मिटरको फाइनलको आज चाहिँ फाइनल थियो भने आजको फर्स्ट म्यान चाहिँ रहेको छ हाम्रो ब्रिगेड गोर्खाको धावक। कति लाग्यो जस्तो लाग्छ आजको?
खै थाहा छैन गुरुजी।
एकदम राम्रो बेस्ट भयो नि।
राम्रो भयो गुरुजी।
आज साह्रै खुसी छ ब्रिगेडको केटाहरू, साथै हान्ने केटाहरूमा बेस्ट अफ लक। यसपालि भर्ती भएर जानुपर्छ, यस्तै राम्रो गरेर है त।
ल हस्।
ल एकदम राम्रो बवाल छ केटा। आजको चाहिँ हाम्रो केटाहरू पुरै जोसमा छ त। एक छैन दुई छैन, ब्रिगेडलाई हराउने कोही छैन। आयो है, आयो है, आयो है, केटाहरू। आमामामा, आजको हाम्रो ट्रेनर साहब आजको फाइनल चाहिँ हान्दैछ। कतिको कस्तो छ आज? कति लाग्यो जस्तो लाग्यो? बवाल भयो नि, साह्रै मिठो हानेको थियो फर्स्ट लाइफ केटाले। आमामा यत्तिको जोस चाहिँ हुनुपर्छ हाम्रो ट्रेनर। ल राम्रो छ, यस्तै गर्दै जाने, भर्ती लाग्नुपर्छ ल। ल केटा ओइ, आमामामामामा, ब्रिगेडको आज रङ्गशाला चाहिँ पुरै ब्रिगेडले मात्रै भरेको छ। यत्रो केटाहरूको भाइ छ आज चाहिँ एकदम।
गोरे भाइ, हजुरको शुभ नाम?
मेरो नाम युवराज कार्की।
युवराज कार्की।
हजुर, म्याग्दी जिल्लाबाट।
कुन जिल्लाबाट हजुर चाहिँ? म्याग्दी जिल्लाबाट।
हजुर,
अनि कस्तो कस्तो महसुस भइरहेको छ हजुरलाई यो 800 मिटर?
अहिले मलाई धेरै खुसीको फिल लागिरहेको छ गुरुजी।
अस्ति
मैले दुःख गर्दै गएको, अहिले आएर सक्सेस हुँदा पाउँदा खुसी भएँ गुरुजी।
अनि अस्ति क्वालिफाइडमा चाहिँ कति टाइमिङमा हानेर 800 मिटरमा क्वालिफाइड भयो तिम्रो?
क्वालिफाईमा चाहिँ 2.7 लाग्यो।
हजुर
अनि त्यति बेला म चाहिँ हल्का औषधिहरू खाएको थिएँ, दुःख भएको थियो। आज चाहिँ औषधि नखाएर चाहिँ रेस्ट गऱ्यो, पानी पेल्यो, अनि चाहिँ यत्तिको हान्न सक्ने भयो गुरुजी।
हजुर। अस्तिको टाइमिङ चाहिँ तिम्रो कति थियो?
अस्तिको टाइमिङ चाहिँ 2.7 थियो भने आजको टाइमिङ चाहिँ सुने छैन गुरुजी।
आजको कति रे?
आजको टाइम चाहिँ सुने छैन।
हामीले हेरे अनुसार चाहिँ तिम्रो 2-2 हो।
हो गुरुजी, होला।
भनेपछि राम्रो गर्दैछ, यस्तै राम्रो गर्दै जाऊ।
हस् गुरुजी।
अनि तिम्रो चाहिँ अब फेज वान कुन जिसी हो कि बी हो?
जिसी हो गुरुजी।
जिसी हो।
हो गुरुजी।
भनेपछि त अब असारमै पर्छ, राम्रो गर्दै जाऊ। ल बेस्ट अफ लक तिमीलाई आउँदो 27 इन्टेकको लागि बेस्ट अफ लक।
हस् गुरुजी। हस् हस् गुरुजी।
ल हामी अब फेरि हाम्रो सेकेन्ड म्यान ब्रिगेड अफ गोर्खा सेन्टरबाट सेकेन्ड म्यान हुन सफल हुनुभएको छ हाम्रो आकाश तामाङ। र हजुरको शुभ नाम?
मेरो नाम आकाश तामाङ।
आकाश तामाङ। अनि हजुर चाहिँ कुन जिल्लाबाट?
म नुवाकोट जिल्लाबाट।
नुवाकोटबाट। अनि आज यस 800 मिटरको रनिङ कम्पिटिसनमा कति स्थान लिएर?
Second position।
Second position. ए अनि अस्ति क्वालिफाइडमा चाहिँ टाइमिङ कति थियो हजुरको?
क्वालिफाईमा त्यही 2 मिनट 6 सेकेन्ड।
6 सेकेन्ड थियो। आज चाहिँ कति हान्ने जस्तो लाग्छ आफूलाई?
त्यही 2 मिनट 3 सेकेन्डतिर।
ए भनेपछि 3 सेकेन्डको ग्याप हान्नुभयो आज। ए धेरै राम्रो गर्नुभएको रहेछ। र अनि हजुर चाहिँ जिसी कि बी अहिले चाहिँ?
म जिसी हो।
जिसी। भनेपछि अब असारमा सिलेक्सन। ए ल अब आउँदो 27 इन्टेकको लागि हजुरलाई बेस्ट अफ लक। ल यही वर्ष भर्ती भएको देख्न पाऊँ। ल हस्। यहाँ चाहिँ हाम्रो सेलिब्रेसन।
अर्को गोरे। उसले नि तानेको थियो अरू त होइन, राम्रै हान्थ्यो
हजुर सर।
साह्रैले हल्का तानिदियो तिनटै साह्रो पनि हो नि।
अँ।
ल आज कस्तो रह्यो त हाम्रो केटाहरूको गेम भनिदिनुहोस्।
आज चाहिँ बहुत रमाइलो भयो यहाँ, किनकि ब्रिगेडको केटाहरूले फर्स्ट सेकेन्ड हानेका छन्। अलिकतिले मात्रै हाम्रो ट्रेनर दाईले चाहिँ फोर्थ हुनुभएको छ, नत्र तिनैजना फर्स्ट सेकेन्ड थर्ड हुनेवाला थिएन। र आज लास्टै खुसी छ।
टाइम भनिदिनुहोस् न त हाम्रो फर्स्ट म्यानको।
फर्स्ट म्यानको आज छ 2 मिनट 2 सेकेन्ड।
धेरै राम्रो है, रङ्गशालामा हेर्न सक्नुहुन्छ यत्रो ट्र्याक छ है।
बहुत धेरै राम्रो। आज सबैजना खुसी छन्, देखाइदिन सक्नुहुन्छ सबैजनालाई।
हजुरको परिचय?
मेरो नाम चाहिँ दिपेन्द्र कुमार केसी हो।
आज चाहिँ यहाँ विशेष के कामले आउनु भएको थियो नि?
आज विशेष चाहिँ हाम्रो ब्रिगेड गोर्खा ट्रेनिङ सेन्टरबाट चाहिँ 3जना छनौट हुनुभएको थियो।
हजुर।
उहाँहरूको चाहिँ आज 800 मिटर रनिङ थियो। त्यही हेर्नको लागि हामी सबैजना ब्रिगेड फ्यामिली आएको छौँ र हेरी पनि सकेछौँ। र आज दुईजना साथीहरूले चाहिँ फर्स्ट सेकेन्ड हानेका छन् र मलाई धेरै धेरै खुसी छ।
आज कतिवटा सेन्टरको चाहिँ थियो नि कम्पिटिसन?
कम्पिटिसन भन्नाले आज सबै पोखराको सबै सेन्टरहरूको
मतलब कतिवटा सेन्टर फाइनल पुगेको थियो नि?
कतिवटा थाहा छैन,
10 कि 12?
13वटा।
12वटा सेन्टरको चाहिँ साथीहरू चाहिँ फाइनल पुगेका थिए र त्यसमा मध्ये ब्रिगेडको दुईजना फर्स्ट सेकेन्ड भएका छन्।
अनि फर्स्ट म्यानको टाइमिङ चाहिँ कति आयो नि आज?
फर्स्ट हाम्रो ब्रिगेडदेखि आउनुभएको चाहिँ उहाँको टाइमिङ 2 मिनट 2 सेकेन्ड रहेको छ।
अनि सेकेन्ड म्यानको?
सेकेन्ड म्यानको 2 मिनट 3 सेकेन्ड।
अनि हजुर पनि लाउरे देखाउँदै गर्नुभएको होला नि?
हजुर, हजुर।
हजुरको बेस्ट टाइमिङ चाहिँ कति छ नि 800 मिटर?
अहिलेसम्म बेस्ट टाइमिङ 2 मिनट 9 सेकेन्ड छ।
ए, अनि ल, राम्रो गर्दै गर्नु होला, यो इन्ट्रीको लागि बेस्ट अफ लक।
हस्, thank you so much.
एनपिटिएतर्फको पुरस्कार वितरण गरिदिनु हुन म सिद्धान्त अधिकारीज्यूमै अनुरोध गर्दछु। त्यस्तै गरी म चन्द्रबहादुर गुरुङ, पूर्व मुख्य प्रशिक्षकज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। सिद्धान्त अधिकारीज्यू र चन्द्रबहादुर गुरुङज्यू।
पैसा दिने कसले?
एनपिटिएतर्फ तृतीय स्थान प्राप्त गर्न सफल प्रवीण आले, योर्स ट्रेनिङ सेन्टर। द्वितीय स्थान प्राप्त गर्न सफल आकाश तामाङ, ब्रिगेड अफ गोर्खास। त्यस्तै गरी प्रथम हुन सफल युवराज कार्की, ब्रिगेड अफ गोर्खास। धन्यवाद अतिथिज्यूहरूमा। मेलतर्फ Praveen Rana, rising player of the tournament, Praveen Rana, मेलतर्फ। हंसा अधिकारीज्यू, इन्द्र मल्लज्यू। त्यसै गरी दीपक गुरुङज्यू, यो ट्रेनिङ सेन्टरको दीपक गुरुङज्यू अगाडि पारिदिनु होला।
तिनजनै हो।
त्यसै गरी केशव पाठकज्यू। को भयो होला?